सबैलाई नमस्ते।
अत्यावश्यक पसल, सवारी साधन, कार्यालय तथा मानिसहरू बाहेक जो जहाँ हुनुहुन्छ सोही अवस्थामा अनावश्यक भेला जम्मा तथा हिँडडुल नगरी बन्द अवस्थामा रहन निर्देशन गरिन्छ।
यति बेला चाहिँ हामी बिर्तामोडको मुक्ति चोकबाट फेसबुक लाइभमा छौँ। ताजा अपडेट बिर्तामोडको मुक्ति चोकको के छ भने लकडाउन उल्लङ्घन गर्ने, बाटोमा अनावश्यक हिँड्ने, अनावश्यक बाइक कुदाउने, अनावश्यक गाडी कुदाउने सम्पूर्णलाई पक्रिएर प्रहरीले नियन्त्रणमा लिएर कारबाही थालेको छ।
उक्त निर्देशनको बर्खिलाप गर्ने मानिस कानुन बमोजिम कारवाही गरिनेछ। स्वास्थ्य, सुरक्षा तथा आकस्मिक सेवाहरू सुचारू हुनेछन्।
बिर्तामोडको मुक्ति चोक स्थित
सरकारी कर्मचारीहरू आवश्यकता अनुसार तयारी अवस्थामा रहनुहुनेछ।
हनुमान कम्प्लेक्स अगाडि अनावश्यक रूपमा लकडाउन उल्लङ्घन गर्ने सम्पूर्ण व्यक्तिलाई
अत्यावश्यक सामान किन्न जाँदा वा एक आपसमा कुराकानी गर्दा कम्तीमा 3 फिटको दूरी कायम गरौँ।
कारबाही गरेको हो।
आफू, आफ्नो परिवार, समुदाय र देशलाई कोरोना भाइरसको संक्रमणबाट बचाउन तपाईँ हामी सबै जिम्मेवार बनौँ।
इलाका प्रहरी कार्यालय बिर्तामोडका डिएसपी मुकुन्द रिजालको पहलमा यो कार्य गरिरहनु भएको डिएसपीले बताउनु भएको छ।
तपाईँको आफ्नो सुरक्षाको लागि घरभित्र बस्नुहोस्, बाहिरको सुरक्षा हामी गर्नेछौँ।
सबैलाई देखाउँदैछु बिर्तामोडमा, बिर्तामोडको मुक्ति चोक वरपर अथवा बिर्तामोड वरिपरि लकडाउन उल्लङ्घन गर्नेलाई यस्तो खालको कारबाही रहेको छ।
कोरोना संक्रमण हुन नदिन नेपाल सरकारले जारी गरेको आदेशको अनिवार्य रूपमा पालना गरौँ। धन्यवाद।
बिहानबाट करिब 12 बजेबाट स्टार्ट भएको यो कार्य अहिलेसम्म चलिरहेको छ।
सूचना सूचना सूचना। कोरोना भाइरसको संक्रमण रोक्नका लागि नेपाल सरकार मन्त्री परिषदको मिति 2076 साल चैत्र 24 गतेको निर्णयले पुनः मिति 2077 साल वैशाख 3 गतेसम्मका लागि नेपालभर लकडाउन गर्ने निर्णय भएको हुँदा अत्यावश्यक पसल, सवारी साधन, कार्यालय तथा मानिसहरू बाहेक जो जहाँ हुनुहुन्छ सोही अवस्थामा अनावश्यक भेला जम्मा तथा हिँडडुल नगरी बन्द अवस्थामा रहन निर्देशन गरिन्छ।
अनावश्यक रूपमा हिँड्ने, अनावश्यक पास देखाउने, अनावश्यक रूपमा हिँड्नेलाई यो कार्य गरेको बिर्तामोडका डिएसपी श्री मुकुन्द रिजालले जानकारी दिनुभएको छ। एपिएफ क्याम्प जिल्ला ट्राफिक कार्यालय र इलाका प्रहरी कार्यालय बिर्तामोडको समन्वयमा सम्पूर्ण सुरक्षा कर्मीले खटिएर यो कार्य गरिरहनु भएको म जानकारी गराउँछु।
उक्त निर्देशनको बर्खिलाप गर्ने मानिस तथा सवारी साधनहरूलाई सुरक्षाकर्मीद्वारा नियन्त्रणमा लिई प्रचलित कानुन बमोजिम कारवाही गरिनेछ।
बिर्तामोडको ताजा अपडेट दिइरहेको छु म यति बेला। हर समय हर छिन हामी स्वास्थ्यको परवाह नगरिकन हामी हजुरहरूलाई लाइभ अपडेट दिइरहेका छौँ।
स्वास्थ्य, सुरक्षा तथा आकस्मिक सेवाहरू सुचारू हुनेछन्।
यति बेला चाहिँ हामी बिर्तामोडको अपडेट दिइरहेका छौँ।
सरकारी कर्मचारीहरू आवश्यकता अनुसार तयारी अवस्थामा रहनुहुनेछ।
सबैले सेयर गरिदिनु होला, सबैलाई जानकारी दिनुहोला। बिर्तामोडमा अनावश्यक रूपमा हिँड्दाखेरि बिर्तामोड ट्राफिक प्रहरी, इलाका प्रहरी कार्यालय,
अत्यावश्यक सामान किन्न जाँदा वा एक आपसमा कुराकानी गर्दा कम्तीमा 3 फिटको दूरी कायम गरौँ। आफू, आफ्नो परिवार, समुदाय र देशलाई कोरोना भाइरसको संक्रमणबाट बचाउन तपाईँ हामी सबै जिम्मेवार बनौँ।
एपिएफले यस्तो अनावश्यक रूपमा हिँड्नेलाई पक्रेर कारबाही गर्न लागेका हो।
तपाईँको आफ्नो सुरक्षाको लागि घरभित्र बस्नुहोस्, बाहिरको सुरक्षा हामी गर्नेछौँ। कोरोना सङ्क्रमण हुन नदिन
सबैले जनचेतनाको लागि सेयर गरिदिनु होला। अनावश्यक रूपमा
अनिवार्य रूपमा पालना गरौँ। धन्यवाद। सूचना सूचना। कोरोना भाइरसको संक्रमण रोक्नका लागि नेपाल सरकार मन्त्री परिषदको
1K पुग्छ
1K पुग्छ।
मिति 2076 साल चैत्र 24
मजाले।
अझै तिम्रो एउटा यो गिम्बल चाहिन्छ कि गिम्बल।
गतेको निर्णयले पुनः मिति 2077 साल वैशाख 3 गतेसम्मका लागि नेपालभर लकडाउन गर्ने निर्णय भएको हुँदा अत्यावश्यक पसल, सवारी साधन, कार्यालय तथा मानिसहरू बाहेक जो जहाँ हुनुहुन्छ सोही अवस्थामा अनावश्यक भेला जम्मा तथा हिँडडुल नगरी बन्द अवस्थामा रहन निर्देशन गरिन्छ।
बिर्तामोडको ताजा अपडेट दिइरहेको छौँ। अनावश्यक रूपमा हिँड्ने, अनावश्यक रूपमा बजारमा हो हल्ला गर्ने, अनावश्यक रूपमा निक्लिनेलाई इलाका प्रहरी कार्यालय बिर्तामोड, जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोड र एपिएफ क्याम्प
उक्त निर्देशनको बर्खिलाप गर्ने मानिस तथा सवारी साधनहरूलाई सुरक्षाकर्मीद्वारा नियन्त्रणमा लिई प्रचलित कानुन बमोजिम कारवाही गरिनेछ।
शनिश्चरेबाट खटिनुभएका सुरक्षाकर्मीबाट लकडाउन उल्लङ्घन गर्नेलाई कारबाहीको भिडियोमा देखाइरहेको छु यति बेला फेसबुक लाइभमा।
स्वास्थ्य, सुरक्षा तथा आकस्मिक सेवाहरू सुचारू हुनेछन्। सरकारी कर्मचारीहरू आवश्यकता अनुसार तयारी अवस्थामा रहनुहुनेछ। अत्यावश्यक सामान किन्न जाँदा वा एक आपसमा कुराकानी गर्दा कम्तीमा 3 फिटको दूरी कायम गरौँ। आफू, आफ्नो परिवार, समुदाय र देशलाई corona भाइरसको संक्रमणबाट बचाउन तपाईँ हामी सबै जिम्मेवार बनौँ।
Please stay home and be safe. COVID-19 2 hours road lockdown cell Birtamod Jhapa. प्रहरी र प्रहरीको गाडी देखेर घरभित्र जानु, फेरि प्रहरीको गाडी गएको देखेर घर बाहिर निस्किनु, यो धोका प्रहरीलाई होइन, तपाईँ आफ्नो परिवार, समुदाय र स्वयं आफूलाई दिने हो भन्ने नाराका साथ इलाका प्रहरी कार्यालय बिर्तामोडले जति पनि हुनुहुन्छ लकडाउन उल्लङ्घन गर्ने उहाँहरूलाई यो कार्य गरिरहनु भएको छ।
तपाईँको आफ्नो सुरक्षाको लागि घरभित्र बस्नुहोस्, बाहिरको सुरक्षा हामी गर्नेछौँ। कोरोना संक्रमण हुन नदिन नेपाल सरकारले जारी गरेको आदेशको अनिवार्य रूपमा। सूचना सूचना सूचना। कोरोना भाइरसको संक्रमण रोक्नका लागि नेपाल सरकार परिषदको मिति 2076 साल चैत्र 24 गतेको निर्णयले पुनः मिति 2077 साल वैशाख 3 गतेसम्मका लागि नेपालभर लकडाउन गर्ने निर्णय भएको हुँदा अत्यावश्यकहरू बाहेक जो जहाँ हुनुहुन्छ सोही अवस्थामा अनावश्यक भेला जम्मा तथा हिँडडुल नगरी बन्द अवस्थामा रहन निर्देशन गरिन्छ।
जसले लकडाउन को समयमा निक्लिनु भएको छ सबैलाई यो रेखा घेराभित्र राखेर यो कार्य गरिरहनु भएको छ। सबैले सेयर गरिदिनु होला कि बिर्तामोडमा अनावश्यक रूपमा अथवा बिर्तामोड मात्रै होइन, झापाभरि अनावश्यक रूपमा हिँड्ने सबैलाई यस्तो
उक्त निर्देशनको बर्खिलाप गर्ने मानिस तथा सवारी साधनहरूलाई सुरक्षाकर्मीद्वारा नियन्त्रणमा लिई प्रचलित कानुन बमोजिम कारवाही गरिनेछ।
लकडाउन उल्लङ्घन गर्नेलाई यो यस्तो कारबाही भइरहेको छ भनेर म देखाउन चाहन्छु बिर्तामोडको हनुमान कम्प्लेक्स अगाडिबाट।
स्वास्थ्य, सुरक्षा तथा आकस्मिक सेवाहरू सुचारू हुनेछन्।
म केही समयपछि हाम्रो झापाका डिएसपी, बिर्तामोडका डिएसपी साहबलाई पनि म जोड्ने नै छु।
सरकारी कर्मचारीहरू आवश्यकता अनुसार तयारी अवस्थामा रहनुहुनेछ। अत्यावश्यक सामान किन्न जाँदा वा एक आपसमा कुराकानी गर्दा कम्तीमा 3 फिटको दूरी कायम गरौँ। आफू, आफ्नो परिवार, समुदाय र देशलाई कोरोना भाइरसको संक्रमणबाट बचाउन तपाईँ हामी सबै जिम्मेवार बनौँ।
सर नमस्ते। सर
तपाईँको आफ्नो सुरक्षाको लागि घरभित्र बस्नुहोस्, बाहिरको सुरक्षा हामी गर्नेछौँ।
के बोल्ने?
कोरोना संक्रमण हुन नदिन नेपाल सरकारले जारी गरेको आदेशको अनिवार्य रूपमा पालना गरौँ। धन्यवाद।
बिर्तामोडको ताजा अपडेट हामी देखाइरहेको छौँ तपाईँलाई।
सूचना सूचना सूचना।
कोरोना भाइरसको संक्रमण रोक्नका लागि नेपाल सरकार मन्त्री परिषदको मिति 2076 साल चैत्र 24 गतेको निर्णयले पुनः मिति 2077 साल वैशाख 3 गतेसम्मका लागि नेपालभर लकडाउन गर्ने निर्णय भएको हुँदा अत्यावश्यक पसल, सवारी साधन, कार्यालय तथा मानिसहरू बाहेक जो जहाँ हुनुहुन्छ त्यही अवस्थामा अनावश्यक भेला जम्मा तथा हिँडडुल नगरी बन्द अवस्थामा रहन निर्देशन गरिन्छ।
सबैले सेयर गरिदिनु होला कि यो समाचार सबै सामु पुगोस्, सबैमा जानकारी होस् कि लकडाउन उल्लङ्घन गर्नेलाई यस्तोभन्दा यस्तो कारबाही हुँदैछ बिर्तामोडमा भनेर। Please stay home and be safe. 2 hours road lockdown sale Birtamod Jhapa. प्रहरी र प्रहरीको गाडी देखेर घरभित्र जानु, फेरि प्रहरीको गाडी गएको देखेर घर बाहिर निस्कनु यो धोका हो।
उक्त निर्देशनको परिखिलाप गर्ने मानिस तथा सवारी साधनहरूलाई सुरक्षाकर्मीद्वारा नियन्त्रणमा लिई तत्कालीन कानुन बमोजिम कारवाही गरिनेछ।
प्रहरीलाई होइन, तपाईँले आफ्नो परिवारलाई र समुदायलाई र स्वयं आफूलाई धोका दिइरहनु भएको छ।
स्वास्थ्य सुरक्षा तथा आकस्मिक सेवाहरू सुचारू हुनेछन्।
विवेक विवेक भन।
सरकारी कर्मचारीहरू आवश्यकता अनुसार तयारी अवस्थामा रहनुहुनेछ।
ए ए ए
अत्यावश्यक सामान किन्न जाँदा वा एक आपसमा कुराकानी गर्दा कम्तीमा 3 फिटको दूरी कायम गरौँ।
घरमा देखाउनुलाई म त लाइभमा आइरहेको छु।
आफू, आफ्नो परिवार, समुदाय र देशलाई कोरोना भाइरसको संक्रमणबाट बचाउन तपाईँ हामी सबै जिम्मेवार बनौँ। तपाईँको आफ्नो सुरक्षाको लागि घरभित्र बस्नुहोस्, बाहिरको सुरक्षा हामी गर्नेछौँ। कोरोना संक्रमण हुन नदिन नेपाल सरकारले जारी गरेको।